पकेटमा 4 जना साइक्लिस्ट हुनेछ, 4 जना चाहिँ नि हाम्रो सेनाको भोलिन्टियरहरू हुनेछ र त्यो चारवटा त्यो प्याकेजभित्र त्यो डिस्टेन्समा कुनै पनि अप्रिय घटना घट्यो भनेदेखिलाई एम्बुलेन्सलाई, त्यो नजिकैको आफ्नो एम्बुलेन्स र जज हाम्रो भोलिन्टियर, साइक्लिस्ट भोलिन्टियरहरू यसरी चाहिँ नि हामीले मेकानिजम मिलाएको छौँ। यो एउटा हाम्रो प्रयास हो। यसमा हरेक पोखरेलीहरू तपाईँहरू स्वयंसेवक हुनुहुन्छ 7 गतेको लागि भन्ने सन्देश कसरी दिन सकिन्छ त्यो तपाईँहरूको हातमा छ। मलाई विश्वास छ यहाँहरूले त्यो खालले आफ्नो इन्टरभ्यूहरू आफ्नो चाहिँ नि व्यक्तिगत सामाजिक सञ्जालहरूमा, आफ्नो मिडियामा प्राथमिकताका साथ यी कुरालाई छापियो भनेदेखिलाई निश्चित रूपले हरेक पोखरेलीले सम्झनेछन् कि यो हामी सबैको सरकारको विषय हो भनेर, अनि यो प्रोग्रामप्रति आफ्नो ऐक्यबद्धता जनाउनेछन् भन्ने विश्वासका साथ मैले यो मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र प्रश्न तपाईँको पोखरेली मञ्च युकेसँग हुनसक्छ, बोस्टनको चाहिँ एम पौडेलजीसँग हुनसक्छ, मन्जु गुरुङसँग हुनसक्छ, लगायत यहाँ उपस्थित हाम्रो आयोजकको उपसमितिहरूसँग हुनसक्छ। कृपया एकदमै सुझावको रूपमा पनि तपाईँहरू हुनसक्छ। विगतको दिनहरूमा तपाईँहरूले हेरिराख्नु भएको छ यसलाई र तपाईँ एउटा चेतनशील व्यक्तिको हिसाबले के गर्न सकिन्छ एउटा सुझावको रूपमा आयो भने पनि यो 3-4 दिनमा सम्भव भइन्जेलसम्म हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। यति भन्दै मेरो अहिले भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
र यो 5 र 10 किलोमिटरको पनि भनिदिनु भयो राम्रो। र अर्को चाहिँ यो रन फर फनमा चाहिँ कति सहभागी बनाउँदै हुनुहुन्छ, जस्तै कति कति हजार चाहिँ विभिन्न सेलिब्रिटिजहरू छ, तर सङ्ख्याको हिसाबमा कति जति तयारी भइरहेको छ र पर्यटकलाई पनि दौडाउने एउटा चाहिँ अहिले प्रयास भइरहेको छ। लगभग कति देशको चाहिँ अहिलेसम्म हामीसँग सम्पर्कमा आएको छ। र अर्को भनेको पोखरेली युवा मञ्च र वेस्टर्नको टिमहरूका प्रतिनिधिहरूलाई यो म्याराथनसँग तपाईँहरू कसरी जोडिनु भयो र भोलिका दिनहरूमा निरन्तरताको लागि के कस्तो प्लानिङ गरिराख्नु भएको छ र तपाईँहरूको अपेक्षा के हो?
धन्यवाद दिननाथजीलाई। यो हाम्रो दर्ता स्कुलको खास गरेर स्कुलका चाहिँ युवा भाइ बहिनीहरूको आज ठुलो रूपमा चाहिँ रेजिस्ट्रेसन हुन गइरहेको छ आज 4 गतेको दिनमा। र हाम्रो लक्ष्य गत वर्ष हामी 3500 व्यक्तिलाई पोखरा रङ्गशालामा ग्यादरिङ गरेर दौडाउन सफल भएको थियो। अहिले हामी कम्तीमा पनि 5000 पुर्याउने हाम्रो लक्ष्य हो। सोही अनुरूप अहिले म्याराथनमा 40 जनाको दर्ता भएको छ फुल म्याराथन। त्यस्तै गरी 10 किलोमिटर मेनमा 106, वुमेनमा 62, विद्यार्थीहरूको बोइजमा 507 र 194 गर्ल्समा र व्हिलचेयर 30। यो के छ भने हामी आइतबारसम्म रेजिस्ट्रेसन भएको हुनाले अलिकति लास्ट आवरमा धेरै चाहिँ सहभागी हुने हाम्रो जुन त्यो छ, यो हिजोसम्मको रेकर्ड हो। र हाम्रो अहिले 1900 सबै यो रन फर फनमा पनि जुन संस्थागत रूपमा इन्भल्भ छ 1900 जना जति हाम्रो रेजिस्ट्रेसन भइसकेको अवस्था छ। र यहाँले अर्को जिज्ञासा र विदेशको कुराहरू गर्नुभएको थियो। यो पटक हामी चाइनाको हाम्रो पोखरा महानगरपालिकासँग भगिनी सम्बन्ध भएको सहरबाट चाइनिज धावकहरू 4 जना म्याराथनमा आउँदै हुनुहुन्छ र एकजना कोच एउटा सिम्बोलिक रूपमा आउँदै हुनुहुन्छ। जापानिजहरू हुनुहुन्छ फुल म्याराथनमा पनि र केही युरोपियन देशको साथीहरू पनि यसमा सहभागिताको लागि जोडिनु भएको छ। र यो पोखरेली मञ्च र युके र बोस्टनसँग सम्बन्धित जवाफको लागि म
म सोझै प्रश्नको उत्तरतिर लाग्छु। र यो हामी किन जोड्यौँ भन्ने विषयमा यो एउटा चाहिँ मुख्य कुरो त हामीले यसलाई एकदम कस्तै रूपमा हेरेका छौँ भने समृद्धि भित्राउने पुलको रूपमा म्याराथनलाई हामीले त्यसरी बुझेका छौँ। र यो हाम्रो जुन अहिलेको जुन अब आर्थिकदेखि लिएर अब भावनात्मकहरू अब योसँग धेरै कुराहरू चाहिँ जोडिएको छ। र यो हामी जब हाम्रो आफ्नो एउटा भनौँ न आमाले आफ्नो सन्तानप्रति जति चिन्ता गर्छ र त्यो एउटा चाहिँ आफ्नो छोरा छोरीले बालबच्चाले के खाछ के खाएको छैन, भोको छ कि नाङ्गो छ भन्ने जुन चिन्ता हुन्छ, जुन त्यो चिन्ता जस्तै हामी जब विदेश गएपछि आफ्नो मातृभूमिलाई एउटा आमाको रूपमा हामीलाई यो अवस्थामा पुऱ्याएपछि हामीले पनि उहाँहरूलाई चाहिँ केही गर्नुपर्छ भन्ने क्रममा यहाँ फलेको देखेको भुटेको कुराहरू हामीले जहिले पनि नेपाल आमालाई दिन पाए हुन्थ्यो, यो हाम्रो देशमा भइदिए के हुन्थ्यो भन्ने किसिमको भावना यहाँ चाहिँ उठिरहेको अवस्था चाहिँ हामीले म्याराथन एउटा हाम्रो प्रतीक हो र यो मार्फत हामी चाहिँ एउटा हाम्रो आउने पुस्तालाई पनि हामीले एउटा मातृभूमिप्रति हाम्रो चाहिँ सम्बन्ध यस्तो छ भन्ने किसिमको एउटा जोड्ने त्यो देखिन्छ। र एउटा सानो कुरो म आउँदै गर्ने क्रममा अब 2020 भिजिट नेपाल भनेर जुन मैले ब्याज पनि लगाएको छु र आउने क्रममा चाहिँ म धेरै उमङ्ग उत्साह पनि लिएर आएको थिएँ र कति कुराहरू जुन एयरपोर्टभित्र पस्दाखेरि म एउटा एनआरएन भएको नाताले मैले चाहिँ त्यहाँको चाहिँ अध्यागम विभागमा चाहिँ एउटा पर्यटक सरह नै मैले चाहिँ नियमहरू पालना गर्नुपर्ने र त्यहाँको चाहिँ जुन प्रवेश आज्ञाको कुराहरूमा यो हाम्रो जुन विदेशीहरूको हुलमा म पनि लाइन बस्दाखेरि त्यहाँ एउटा चाहिँ दुःख लाग्दो कुरो के देखियो भने भ्रमण क्रममा जुन पर्यटकहरू यति चाहिँ लामो लाइन लगाएर बसिरहेको अवस्थामा 22वटा काउन्टर रहेछ त्यहाँ, 7वटा काउन्टर चाहिँ ओपन, बाँकी चाहिँ 15वटा चाहिँ बन्द। र त्यसमा पनि के देखियो भने एउटा काउन्टरमा 5जना बसेर गफ गरेको, अनि उनीहरूले चाहिँ के भन्दै थियो पछाडि यिनीहरूले अफिस आवरमा पनि गफ गरेर बस्ने यत्रो लाइन छ भन्ने क्रममा उनीहरूले जुन त्यो कुरा गर्दाखेरि त्यहाँ एउटा चाइना र चाहिँ एउटा युरोपियन चाहिँ गोरा चाइनिज र गोरा कुरा भयो त्यहाँ गर्दाखेरि उनीहरूले जुन कि हाम्रो जुन विषयमा हाम्रो कमी कमजोरीहरू उनीहरूले गरिराख्न सकिन्छ भन्ने कुराहरू एक किसिमको चाहिँ हामीसँग एउटा सोच पनि त्यहाँ हुन्छ र त्यो एउटा हिसाबले एउटा देशलाई चाहिँ जुन किसिमको चाहिँ खराब त्यसले चाहिँ रुमनी समृद्धि भित्राउने पुलको रूपमा र यसको चाहिँ धेरै आउने भविष्यमा चाहिँ आउने पिँढीहरूलाई पनि हामीले यसलाई निरन्तर दिने भन्ने क्रममा जहाँसम्म जबसम्म नेपाल रहन्छ तबसम्म हाम्रो निरन्तर रहन्छ भन्ने म यहाँलाई चाहिँ आश्वासन दिन चाहन्छु। धन्यवाद।
यसलाई अगाडि बढाउने क्रम गर्ने क्रममा जहिले पनि मैले पत्रकार साथीहरूलाई सम्झन्थेँ, एकदमै हिँडेको सम्झन्थेँ। र खास गरी अहिले यो हाम्रो यो 13औँ सफल अन्तर्राष्ट्रिय म्याराथनसँग हामीले कसरी मिलाउन पर्यौँ भन्ने जुन सवाल छ, कोही पनि मान्छे बाटो माटो गाउँ ठाउँप्रतिबाट पृथक हुन सक्दैन। विशेष गरी दुःख र सुखमा हामीले आफ्नो ठाउँलाई केही गर्न सकौँ, विदेशमा रहेका नेपालीको त्यही नै इच्छा हुन्छ जस्तो मलाई लाग्छ। दुःख र सुखमा जस्तो हामी विशेष गरी पोखरामा दुःख परेको एउटा मात्रै घटना म विदेश गएपछि सेती बाढी पीडित थियो, त्यसमा हामी फ्रेन्ड्स अफ पोखराको नामबाट हामीले आफूले सकेको हामीले पठायौँ र यहाँहरूलाई कतिलाई थाहा पनि छ। फ्रेन्ड्स अफ पोखराले एउटा छात्रवृत्ति अक्षय कोष स्थापना गर्न पहल गर्यो, त्यसमा अरू साथीहरू थप्दै गएर 11 लाखसम्म भएको छ, त्यसको चाहिँ हजुरहरूलाई थाहा छ। त्यसै गरी पोखराको हरेक राम्रो कुराहरू वाच गर्दै जाँदाखेरि र अर्को कुरो चाहिँ पोखरा नेपालको गहना हो, यो पोखरेलीले मात्रै पोखरालाई माया गर्छन् भन्ने चाहिँ यो छैन। यो जो मान्छे नेपाली हो त्यसले पोखरालाई माया गर्छ, पोखरा राम्रो भइदिए हुन्थ्यो भन्ने चाहिँ सारा नेपालीले राख्छ र मानवीय प्रयासले अझ यसलाई सुन्दर बनाउन सके भन्ने चाहिँ सबैको मनमा ढुकढुकीमा त्यो चाहिँ रहेको अवस्थिति चाहिँ मैले पाउँछु। र पोखरा म्याराथन भइसकेपछि अब हामी पोखरेलीलाई चासो लाग्ने नै भयो। हामीले ई पेपर, आदर्श समाजको ई पेपर लगायत अरू पेपरहरू हेर्छौँ, पोखराको न्युजहरू हेर्ने गर्छौँ र हाम्रो तेज गुरुङ लगायतका साथीहरू हामी सिधै डाइरेक्ट पनि सम्पर्क भएको र विदेशको प्रवासको क्रममा पनि भेटघाट भएर उहाँहरूसँग नजिक समीप्यता भएको कारणले गर्दाखेरि हामीले अन्य जस्तो स्वास्थ्यमा, शिक्षामा, दैवी प्रकोप, बाढी पीडित पूर्वदेखि पश्चिम महाकालीसम्मको सहयोग गर्दै गएका छौँ भने खेलकुदमा चाहिँ किन नगर्ने? फेरि पोखरामा यत्रो यो सिटी म्याराथनको चाहिँ कुरो मेन चाहिँ एकदम हामीले मनले छोएको कुरा के भने म्याराथन भनेको के रहेछ भने हामीले चाहिँ बोस्टनमा एउटा सिटी म्याराथन छ, बोस्टन म्याराथन यहाँहरूलाई थाहा छ। त्यो 122 वर्षदेखि त्यो सिटी म्याराथन स्थापना भएको छ, 1897। र यसको पछिल्लो समयमा यसमा 30,000 मान्छेहरू दौडिन्छन् र 5 लाख मान्छेहरूले यसको अवलोकन गर्छन्। र त्यो सिटी त्यहाँको बोस्टन म्याराथनमा चाहिँ हामीले यो पोखरा म्याराथनको कुरा चलिसकेपछि अब हामीले त्यहाँ दौडेकै छैनौँ, त्यहाँ चाहिँ दौडाउन के गर्नुपर्ने रहेछ भनेर हाम्रो भुवन गुरुङ साथी यहाँ आउनुभयो र फर्केर गएपछि हामीले प्रयास गर्दाखेरि त्यो त तपाईँको सेप्टेम्बरमै त्यसको दर्ता सिद्धिएको रहेछ। त्यो गत सेप्टेम्बरमै त्यसको चाहिँ रजिस्ट्रेसन सिद्धियो, त्यो के अरे स्टप भएको रहेछ। हामी त्यहाँ जान सकेनौँ र त्यहाँको साथी हामीले के विचार गरेका छौँ भने अब चाहिँ हामी त्यहाँ घुस्ने र त्यहाँको एउटा सूचनाको काम गर्ने र चाहिँ यो पोखरा म्याराथन र बोस्टन म्याराथनलाई पनि के समन्वय गराउन सकिन्छ कि भनेर हामीले नामै के दिएका छौँ भन्दाखेरि सम्भावना र यथाशक्य प्रयासको लागि एउटा समिति एउटा जोड्नलाई मात्रै हाम्रो सुन्दर गुरुङजी यहीँ पोखराको एकदम विद्वान साथी र त्यहाँको समाजसेवी हुनुहुन्छ सुन्दर गुरुङजी, भुवन गुरुङजी, हाम्रो सोम गुरुङ यहाँहरूले चिनिराख्नु भएको के अरे साथी हुनुहुन्छ सोम गुरुङ, त्यसपछि खेलाडी हाम्रो पूर्व खेलाडी साथी किरण खड्काजी, त्यसपछि धीरज पुनजी, हामी 5जना साथीहरूको यसलाई यथाशक्य प्रयास गर्ने र सम्भावना हेर्ने। किन त्यहाँ कानुनी कुराहरू एकदमै त्यो सबभन्दा अगाडि एउटा सानो संस्था के गर्न खोज्यो भने कानुनी रूपमा एकदमै अगाडि चाहिँ झन्झट छ। एउटा कार्यक्रम गर्नु पऱ्यो भने पहिले इन्सुरेन्स गर्नुपर्ने कुराहरू छ, पहिले हलको इन्सुरेन्स गर्ने, प्रहरीहरू सारा कुरा आउने भएकोले हामीले त्यहाँ जोड्दा पर्दा पनि कानुनी कुरा के रहेछ, पहिला कानुनी कुरा हेरौँ र त्यसलाई यथाशक्य प्रयास गरौँ भनेर हामीले 5जना साथीहरू विद्वान साथीहरूको एउटा समिति चाहिँ बनेको छ। त्यो आधिकारिक होइन, हामीले एउटा चाहिँ डिनर फन्ड राइज डिनर प्रोग्राम गरेका थियौँ र त्यसबाट यो उठेको रकम यो 3 लाख रुपियाँ हामी 29जनाले चाहिँ यो के अरे यो रकम फन्ड राइज डिनर प्रोग्राममा यो सङ्कलन गरेको रकम हो। समय सायद हुन्छ भने म सट्ट त्यो नाम चाहिँ पढ्न अनुमति चाहन्छु, किनभने यो एकदमै पारदर्शी यहाँहरूले अलिकति कदर गरिदिनु भएमा म आभारी पनि हुने थिएँ, किनभने हामी सामाजिकमा काम गर्ने साथीहरूले यस्तो त्यो के कसैले सहयोग गर्छ भने त्यो चाहिँ नछुटोस् भन्ने एउटा हाम्रो चाहना हो। र फ्रेन्ड्स अफ पोखरा र बोस्टन र न्यु हेम्पसायरको सक्रियतामा अमेरिकाबाट सङ्कलित रकम यहाँ हस्तान्तरण भएको छ। त्यसमा हाम्रो सोम गुरुङ $151, कृष्ण खनाल $150, भुवन गुरुङ $135, यम पौडेल $135, झक गुरुङ $120, रत्न गुरुङ $101, तोप गुरुङ $101, माधव राणाघाट $100, शम्भु गुरुङ $100, किरण खड्का $101, दिपेन्द्र लामिछाने $100, कर्सङ लामा $100, हरि ढकाल $100, रूप शाक्य $100, सुन्दर गुरुङ $100, नारायण मल्ल 100, नारायण गुरुङ पहिला खेलाडी उहाँ ओरेगन $100, विष्णु कार्की $100, भक्त गुरुङ $100, खड्का गुरुङ $100, उहाँ पहिला फुलबारी ब्यारेकको प्रमुख हुनुहुन्थ्यो, राजेश गुरुङ $100, विकास गुरुङ $51, जेसिका गुरुङ $50, सूर्य गुरुङ $50, धीरज पुन $50, पुष्कर नेउपाने $50, मिन गुरुङ $50, सुरेन गुरुङ $50, गौरव थपलिया $40, दिल गुरुङ माइकल $50। यसरी 2635 हामीले त्यहाँ सङ्कलन भएको थियो। खाना हामी आफै तिरेका थियौँ र 29 जनाबाट $2635 फेब्रुअरी 10, 2019 को सतही एक्सचेन्ज रेट अनुसार 1 डलर बराबर 113 रुपियाँ 79 पैसाले 2,99,836 रुपियाँ 65 पैसा भएको र यसमा हामी अलिकति पैसा थपेर 3 लाख चाहिँ हामी जस्ताको तस्तै हस्तान्तरण गर्ने विवरण छ। साथीहरूले कसैले मेन्सन गर्न उपयुक्त लागेमा हामी आभारी हुने थियौँ। र यस्ता राम्रा कामहरूमा हाम्रो प्रयास हुनेछ। र बोस्टन सिटी म्याराथनको जुन अवधारणा यहाँहरूले राख्नुभएको छ त्यसलाई भूपू खेलाडी मञ्च र यो पोखरा म्याराथनलाई अगाडि बढाउन हामी विदेशमा रहेका साथीहरू फ्रेन्ड्स अफ पोखराको नामबाट हामी त्यहाँ जुट्ने गर्छौँ र हामीले यथाशक्य आगामी दिनमा यथाशक्य प्रयास गर्नेछौँ। र बोस्टन म्याराथनलाई पोखरा म्याराथनसँग जोड्नलाई के गर्न सकिँदो रहेछ हेरौँ। हामी यथाशक्य प्रयास गरेर फेरि आगामी दिनमा आगामी वर्षमा यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। धन्यवाद।
हिजो मात्रैको बैठकबाट यो मेसेज बाहिर आएको हो। हिजो गण्डकी प्रदेशका मुख्यमन्त्री लगायत आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङज्यूको पनि उपस्थित हुनुहुन्थ्यो। जस्तै कानुन मन्त्री हरिबहादुर चुमानज्यूको पनि उपस्थित हुनुहुन्थ्यो। तीनजना मन्त्रीहरू, त्यस्तै गरेर जर्नेल पृथ्वीपति कार्यालयको जर्नेल, डिआइजी तीनजना, सिडिओ साहब, हाम्रो प्रदेशको प्रमुख सचिव, योजना आयोगको उपाध्यक्ष लगायत उच्च स्तरीय बैठकमा हामीले कुरा के राख्यौँ भनेदेखिलाई हामीले आफ्नो म्याराथनको ब्रिफिङहरू गरायौँ उहाँहरूलाई। पुरस्कारको राशि जम्मा 1 लाख रुपियाँ छ र साँच्ची नै राम्रो धावकलाई एट्र्याक्सन गर्ने हो भने त फर्स्ट प्राइज मनी त राम्रो हुनु पर्यो। उदाहरणको लागि 1 लाख रुपियाँमा हाम्रो दक्षिण एसियाकै राम्रो धावक पनि किन आउने? यदि उसले फ्लाइटको उसको पैसा पुग्दैन, होटलमा बस्ने पैसा पुग्दैन भनेदेखिलाई उसले त्यो क्यालकुलेसन गर्छ। त्यस कारणले अरू विधाहरूमा बरु धेरै नराखे पनि म्याराथनको फर्स्ट उसमा कम्ती हो भने अर्थमन्त्रीज्यूले विशेष जोड दिनुभएको छ यसमा, कम्ती हो भने 10,000 अथवा 10 लाख रुपियाँ राखियो भने अहिले हुनसक्छ केनिया जस्तो देशहरू जहाँ वर्ल्डको चाहिँ रनरहरू राम्रो छन्, $10,000 भयो भने कमसेकम 2,000 मेरो ट्रान्सपोर्टेसनमा खर्च होला, नेपाल पनि घुमौँला, परिवार पनि भन्ने किसिमको हाम्रो टाइमिङमा टार्गेट गरेर आउन सक्छ। भनिसकेपछि महानगरपालिकाले अपनत्व लिने होइन, गण्डकी प्रदेशले यसको ओनरसिप लिने, किनभने उहाँले एउटा के पनि भन्नुभएको थियो भने हामी नाजायज खर्चहरू बढी गरिरहेको हुन्छौँ, पर्यटन प्रवर्धन भनेर हुने नहुने ठाउँमा धेरै खर्चहरू गरिरहेको हुन्छौँ र यस्तो कुरामा सरकारले किन चाहिँ खर्च नगर्ने लगायत जुन रूपमा विदेशी साथीहरू जसले म्याराथनको भ्यालु बुझेको छ यो खालको चाहिँ कुराहरू मलाई लाग्छ अर्को वर्ष झन् धेरै जोडिएर जानेछन् भनेदेखिलाई 10,000को पुरस्कार राशि बढाउनलाई कुनै ठुलो कुरा छैन मलाई लाग्दैन। मलाई के विश्वास छ भने कुनै पनि देशको नेपाली दाजुभाइले सायद फर्स्ट प्राइज हाम्रो जिम्मा भयो भन्ने माहौल चाहिँ नै त्यो सजिलै आउँछ जस्तो मलाई लाग्छ। त्यस कारण यो अत्यन्तै राम्रो एउटा रेस्पोन्सहरू भइरहेको छ। हिजोबाट झन् हामीलाई बढी उत्साहित पनि बनाउनु भएको छ र महानगरको अब प्रवक्ताज्यूले अब आफ्नो वडाको तर्फबाट गर्नुभयो। महानगरपालिकाले हामी यही सन्देश दिन खोजिरहेको छौँ। वास्तवमा यो खालको सिटी म्याराथनहरू भनेको मेयर फर्स्ट पर्सन हो। अब हिजो त्यो पनि कुरा चल्यो कि अहिले एउटा कुनै प्रायोजक संस्थाले गरिराख्नु भएको छ, जुन चाहिँ राम्रो कुरा हो यो क्राइसिसको टाइममा। अब कुनै पनि उद्योग व्यापारिक संस्थाहरूसँग सपोर्ट लिने, तर फर्स्ट भनेको महानगरपालिका नै चाहिँ यसको हुनुपर्छ अथवा प्रदेश सरकारले यसको ओनरसिप लिनुपर्छ भन्ने खालको कुराहरू भएको छ। आजको यो मेसेजले पनि उहाँहरूलाई यसतर्फ चाहिँ नि ठुलो ध्यान आकर्षण गराउनेछ भन्ने हामीलाई लागेको छ। Thank you.
हामी लोकल आबर्डिनमा नेपाली कम्युनिटीहरू हामी रन गर्छौँ। मेरो चिन्ता र प्रश्न खास मेरो होइन, तर मैले ल्याउन खोजेको पर्यटकहरूको चिन्ता म एउटा प्रश्न गर्दैछु। त्यो चिन्ता भन्दा आयोजकले चाहिँ हामीलाई भन्नुभयो कि यो ट्रान्सपोर्टहरू बन्द गरिनेछ सर्टन एरियामा, त्यो एउटा खुसीको कुरा हो। त्यो चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ यदि राष्ट्रको लागि केही गर्ने हो भने त्यो सरकारले त्यसलाई स्पिडीको रूपमा त्यसलाई चाहिँ काम गरोस्। अर्को कुरा, हामी यहाँ वाकिङ गर्दा यता जुन इन्भाइरोमेन्टल कुराहरू छ, हामीले प्लास्टिकहरू जलाइराखेको देख्यौँ, पुरै पोल्युसनको कुराहरू चाहिँ यहाँ चाहिँ छन्। हाम्रो चिन्ता र त्यो पर्यटकहरूको चिन्ता भनेको हामी राष्ट्रलाई प्रमोसन गर्नको लागि हामी दौडिन आउँदैछौँ, तर हामीले कता केही बिमार लिएर जाने त होइन भन्ने चाहिँ पर्यटकहरूको चिन्ता छ। त्यसमा सरकारको चाहिँ एक्सन प्लान के छ त्यो सुनाइदिनु होला। Thank you.
कुरामा हामीले प्लास्टिक बोटल्सहरू प्रयोग नगर्ने प्रयासहरू चाहिँ नि जसरी चोक चोकमा हाम्रो विभिन्न समाजहरूले पानीहरू राखेका हुन्छ, त्यसमा चाहिँ पेपर को चाहिँ नि ग्लासहरू, कपहरू युज गर्नलाई हामी इन्करेज गरेका छौँ। त्यो कुरासँग अनेस्टली भन्नुपर्दाखेरि हामीले धेरै त्यो पार्टमा यो म्याराथनले चाहिँ प्लास्टिकको कुरामा त्यति फोकस चाहिँ नि हामी नगइरहेको अवस्था हो। यद्यपि ओके, यो इभेन्टसँग
यो धन्यवाद छ भाइलाई, स्कन्ट लाइनबाट पनि यहाँ आउनुभयो, यसको लागि हार्दिक कृतज्ञता गर्दछु। बुक लाइन मान्छे जनताबाट। यो प्लास्टिकको जुन प्लास्टिक मुक्त पोखरा भनेर पनि एकचोटि घोषणा भएको हो, तर फेरि यसलाई अलिकता कालो प्लास्टिक लाई र सेतो प्लास्टिकलाई भन्ने कुरा आएको छ।
यो कार्यक्रमको चाहिँ नि विषयलाई पोजिटिभ बनाउने विषयको वातावरणको विषयसँग टच भएको महानगरको दायित्वभित्र पर्ने प्रश्न जिज्ञासा उहाँले राख्नु भएको छ। हामीले निरन्तर रूपमा सार्वजनिक सूचना माध्यमहरूमा यो प्लास्टिक नजलाउने विषयमा सूचना गरिरहेका छौँ। अब यो प्रश्नले हामीलाई के भन्यो भने अब यो भोलि र पर्सि हाम्रो सूचना शाखाबाट स्पेसली यो कार्यक्रमलाई जोडेर हामी यसलाई चाहिँ ध्यान दिनेछौँ र यसलाई निषेध गर्नेछौँ र हामीले सार्वजनिक सूचना माध्यमबाट अझ धेरै जनताको बिचमा हामी सबैले सन्देश हुने गरी एउटा सार्वजनिक सूचना गर्ने कुराको प्रतिबद्धता म जनाउँछु।